हामीसँग विशेष कुराकानीको निम्ति वरिष्ठ अधिवक्ता मनोहर लामिछाने हुनुहुन्छ। लामिछाने सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
यति बेला रवि लामिछाने रूपन्देही जिल्ला अदालतमा छन्। हिजोदेखि उनको निरन्तर रूपले बयान भइरहेको छ। हिजो बयान सकिए तापनि थुन्चेक बहस हुन पाएको थिएन। अहिले यो थुन्चेक बहस भइरहँदा आम समर्थकहरू, रवि लामिछानेका शुभचिन्तकहरूमा चाहिँ अब रवि लामिछानेको भविष्य के रहला भन्ने किसिमको, विशेष गरी रूपन्देही जिल्ला अदालतले के कस्तो आदेश फैसलाहरू गर्ला भन्ने ढङ्गबाट बडो नियाली राख्नु भएको छ। तपाईँ वरिष्ठ अधिवक्ता, दशकौँदेखि तपाईँ कानुनको ज्ञाता हुनुहुन्छ, कानुनी क्षेत्रमा काम गरिराख्नु भएको छ। रवि लामिछानेको समग्र घटनालाई कसरी हेरिराख्नु भएको छ वरिष्ठ अधिवक्ताज्यू?
अब यहाँले समग्र घटना भन्दाखेरि उहाँका अहिले चारवटै सम्भावित ठाउँ, यो तेस्रो अदालत हो।
हजुर।
उहाँ सुरुमा पोखरामा चाहिँ उपस्थित हुनुभयो, त्यसपछि काठमाडौँ उपस्थित हुनुभयो, आज चाहिँ भैरवा जिल्ला अदालतमा सायद तपाईँ हामी संवाद गरिरहने बेला यो बहस पैरवी भएको हुनुपर्छ।
हजुर। हजुर।
अब समग्र भन्दाखेरि अब मैले अरू बेला पनि भन्ने गरेको छु, सहकारीको पैसा अपचलन हुन हुन्न, तथापि रवि लामिछाने जी माथि जुन कारबाही अगाडि बढाइएको छ यो पूर्वाग्रही छ भनेर सुरुदेखि नै मैले पूर्वाग्रही रूपमा राखे भन्ने गरेको छु।
रवि लामिछाने माथिको जुन किसिमले कानुनी प्रक्रियाहरू, मुद्दाको प्रक्रिया अगाडि बढ्यो, यो पूर्वाग्रही भयो भने तपाईँ वरिष्ठ अधिवक्ताको पनि प्रथम दृष्टिमै त्यो पर्यो।
अब प्रथम दृष्टिमा मैले यो भने। अब जहाँसम्म आजको थुन्चेक बहसका प्रसङ्गका कुराहरू छन्, अब आज सम्भवतः आज सकेला, आज नसके भोलि सकेला, भोलि शुक्रबार हो क्या र।
हजुर। हजुर।
यो पहिला निवेदक पक्षका अथवा सरकार पक्षका र जाहेरवालाका अधिवक्ता वकिलहरूले, सरकारी वकिलहरूले त्यहाँ बहस पैरवी हुनेछ। प्रतिरक्षाको लागि रवि लामिछानेका वकिलहरू जो काठमाडौँबाट जानुभएको छ ती केही पनि हुनुहोला, अरू को को हुनुहुन्छ।
हजुर।
अब त्यहाँ बयानमा हिजो कस्तो बयान भयो, के बयान भयो, चौथो अङ्ग यहाँहरू जस्तै मिडियाका भनेका प्रसङ्ग मात्रै हामी कहाँ आउने हो।
हजुर।
त्यस कारणले बयानको प्रकृति फाइल अध्ययन नगरेर यसै होला भन्न सक्ने अवस्था त छैन।
हजुर।
तथापि के अनुमान गर्न सकिन्छ भने जसरी उहाँ काठमाडौँबाट पोखराबाट धरौटी राखेर रिहा हुनुभएको छ र रविका पार्टीका मान्छेहरू शुभेच्छुक र रविका पार्टीका मान्छेहरूले त यसलाई सामान्य साधारण तारिकमा छोडिदिए पनि होस् अथवा यो अनावश्यक हो भन्ने लाग्ला। एक हदसम्म अदालतमा मुद्दा प्रवेश गरिराखेका अवस्थामा करिब करिब यी तपाईँले जो इङ्गित गर्नुभएको छ यति मात्रै नभएर नेपाली जनताहरूले पनि चासोको रूपमा हेरिराखेका छन्।
हजुर। जस्तो कि यति बेला रवि लामिछानेलाई, हुन त रवि लामिछानेलाई छाडे पनि एक जमात खुसी र एक जमात बेखुसी नै हुने हो, नछाडे पनि एक जमात खुसी र एक जमात बेखुसी नै हुने हो।
के
यो भन्दै गर्दा धरौटी पाउने सम्भावना कति छ भन्ने कुराहरू पनि यति बेला ऊ भइराखेको छ। किनभने धेरैजनाले चाहिँ होइन रविलाई धरौटीमा छोड्नै हुन्न, यो धरौटीमा छोड्नु नै गैर कानुनी भयो भन्ने ढङ्गबाट विभिन्न उच्च अदालतमा धमाधम काठमाडौँ जिल्ला अदालतले पनि त्यो गरिरहेको होला। काठमाडौँको सरकारी वकिल कार्यालयले कास्की जिल्लामा त दर्ता नै भइसकेको छ, पुनरावेदन भइ पनि सकेको छ। र यो नजिरलाई हेर्दै गर्दा होइन जनताले चाहिँ रविलाई नछोडिदिए हुन्थ्यो भन्ने जस्तो भयो भन्ने ढङ्गबाट त्यहाँनिर चाहिँ रविलाई धरौटीमा नछोड्ने होइन, उनलाई चाहिँ पूर्वपक्षका लागि कारागार पठाउने चाहिँ कतिको सम्भावना रहला सर? जस्तो कि कास्की उच्च अदालतमा चाहिँ पुनः कास्की जिल्ला अदालतको फैसला चित्त बुझाइको विषय बनेन भनेर चाहिँ पुनरावेदन भइसक्यो नि त कास्की जिल्लामा त।
हजुर,
अब त्यो नजिरहरूलाई हेरेर चाहिँ त्यहाँनिर रविलाई धरौटीमा नछोड्ने सम्भावना पनि रहन्छ कि भन्ने जिज्ञासाहरू पनि छ सर, अहिले के हुन्छ?
होइन, यहाँले जो भन्नुभयो म आज त्यो योभन्दा अगाडिकै श्रृङ्खलामा प्रस्तुत हुन्छु। त्यो के हो भनेर भन्नुहुन्छ भने रवि लामिछाने अदालतमा गइसकेपछि अदालतको न्यायाधीशको स्वविवेकका कुराहरू हुन्छन्।
हजुर।
धरौटीमा छोड्दाखेरि एक पक्ष सन्तुष्ट एक पक्ष असन्तुष्ट हुने त्यो आम एउटा सोचाइ हो अथवा यी आउन सक्छन्, समाज विज्ञानका कुराहरू हुन्।
हजुर।
यो समाज विज्ञानमा कोही रवि लामिछानेसँग असन्तुष्टि हुन्छन्, तथापि रवि लामिछाने कुन सहकारी संस्थाको सञ्चालक हुन्? अब सञ्चालकहरूलाई थुनछेक कारवाही गर्नुपर्ने सुरुदेखि नै मैले यहाँलाई पूर्वाग्रहको जो कुराकानी गरेँ उनी सञ्चालक होइनन्।
हजुर।
र तपाईहरु जस्तै मिडिया मार्फत थाहा पाए अनुसार उनीको व्यवहारिक निवेदनमा निवेदनै नभएको अवस्थामा केही पैसा 1 करोड 80 लाख हो कि कति यस्तै रकम रविको खातामा अरू कसैले राखिदिए अथवा राखियो भनेर केही इन्भेस्टिगेसन अहिले भइरहेको
रोशनी गुरुङ भन्ने एकजना त्यहाँका कर्मचारीले रवि लामिछानेको मिडियामा सेयर बापत गोर्खा मिडियामा जम्मा गर्ने पर्ने पैसा चाहिँ रवि लामिछानेको खातामा त्यहाँको सुप्रिम सहकारीबाट झिकेर हालेको भन्ने कुरा आयो।
त्यो कथनी भयो अथवा त्यो अहिले हल्लामा आएको कुरा हो, यथार्थ फाइल
होइन, यो कथनी मात्रै भन्न मिल्छ र सर? यो त त्यहाँका सफ्टवेयर प्रणालीमा भेटिएको कुराहरू।
नै यो त फाइल हेरिसकेपछि भन्ने हो, अदालतले त्यो हेर्दै होला, आज बहस पैरवी हुँदैछ।
हजुर।
तथापि अब के छ भन्नुहुन्छ भने यहाँले जो उच्च अदालतमा यो थुनछेक बहसका विरुद्ध अथवा जो आदेशका विरुद्ध गएको भन्ने यो स्वाभाविक हो, यो अन्यथा होइन।
हजुर, अनि डराउनु पर्दैन?
किन होइन भन्नुहुन्छ भने
राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू त बर्बादै भयो, ल अब रवि फेरि जाने हो कि भन्न चिन्ता गरिराख्नु भएको छ।
होइन, यो स्वाभाविकै हो। कुनै त्रुटि कमी कमजोरी भएर रहेछ भने जसरी आम मान्छेको अरूको पनि यस्तो प्रसङ्गमा हुन्छ। आज संयोगवश यो थुनछेक जिल्ला अदालतको थुनछेक विरुद्धमा बिहिबार यहाँ हाम्रो काठमाडौँको सन्दर्भमा पाटन उच्च अदालतले पनि थुनछेकका प्रसङ्गका कुराहरू मुद्दा आज बिहिबारै हेर्ने प्रसङ्ग छ।
हजुर
र यो सामान्य स्वाभाविक हो, यसमा कमी कमजोरी रहेछन् भने मथल्नु अदालतले अथवा उच्च अदालतले त्यो एउटा केही आदेश गर्न सक्छ।
हजुर।
अब त्यसको लागि किन गयो, रविकै लागि मात्रै गयो कि भनेर भन्ने होइन। आम सबै यस्ता मुद्दामा सबैको लागि जाने प्रचलन छ। कसैको नजान पनि सक्छ, कसैको जान पनि सक्छ। अब
अनि उच्च अदालतमा जानु बित्तिकै डराउने सम्म ऊ चाहिँ छ कि छैन?
छैन त्यो होइन, त्यो
जस्तो कि धरौटीमा छोड्ने आदेश हो, त्यो आदेश बदर हुन सक्छ भनेर व्याख्या भइरहेछ नि त अहिले त।
नै त्यो जानुको मतलब यो कमी कमजोरी भए यसरी चाहिँ धरौटीमा रिहा नहुनु पर्ने भनेर सरकार पक्षले, सरकारी वकिलले त त्यो पक्कै गरे हुनुपर्छ, गर्छ, त्यो प्रचलनै हो।
हजुर।
यस कारणले अब वित्यास पर्यो, के भयो कसो भयो भन्ने कुरा रविका समर्थकहरू, रविका पार्टीले अथवा शुभेच्छकहरूले त्यो सोच्नु पर्दैन। यो विधिवत कुरा हो, त्यो जान्छ। गइसकेपछि मथल्नु अदालतले एउटा निर्णय दिन्छ। मथल्नु अदालतको विषयले पनि चित्त बुझेन भने सरकार त्योभन्दा माथि सर्वोच्च अदालतमा जान सक्छ। त्यस कारणले यो अन्यथा होइन, यो चाहिँ एउटा कानुनी पद्धतिको कुरा हो। यसैले निराशा भइहाल्नु पर्ने अथवा रविलाई हाल्न लाग्यो कि भन्ने कुरा होइन। अब सम्भवतः आजको बहस पैरवीपछि आज सकियो भने आजै केही धरौटीमा छोड्ने अथवा धरौटीमा छोड्न नसकिने न्यायमूर्तिहरूको ले एउटा जो आदेश आउँछ न्यायमूर्तिबाट, न्यायाधीशबाट, त्यो आदेश यसै होला भन्न त अहिले सकिन्न, कल्पना गर्न सकिन्न।
हजुर।
तर पोखरा काठमाडौँमा जसरी धरौटीमा रिहा भए थोर बहुत धरौटी लिएर रिहा हुने बढी सम्भावना देखिन्छ।
हजुर।
यो किन भन्नुहुन्छ भने बढी संवेदनशील अथवा बढी समस्या भएको पोखरा थियो, काठमाडौँ थियो, कम त्यो समस्या भएको हुनाले र पोखरादेखि काठमाडौँका जिल्ला अदालतबाट धरौटीमा रिहा गर्ने जो आदेश भयो त्यो भैरवा जिल्ला अदालतले, रूपन्देही जिल्ला अदालतले त्यो सम्भवतः आज केही आदेश गर्ला।
हजुर, भनेपछि रवि आज नै धरौटीमा छुट्ने सम्भावनाहरू प्रबल रह्यो होइन सर?
आज अब बहस पैरवी सक्यो भने आज अथवा भोलि भन्नुहोस् न।
हजुर, जस्तो कि रवि लामिछानेले पोखराबाट धरौटीमा 65 लाख धरौटीमा उनले उन्मुक्ति पाए भनौँ, कारागारको बाध्यात्मक बसाइबाट उनी उम्किए। काठमाडौँबाट पनि 60 लाख धरौटी राखेपछि बाध्यात्मक कारागार बसाइबाट उनी उम्किए, स्वतन्त्र भए एक हिसाबले। तर यसैलाई राष्ट्रिय स्वतन्त्र पार्टीले अलि अतिरञ्जित ढङ्गबाट प्रचार गरे जस्तो देखियो। देख्यौ त रवि लामिछाने निर्दोष रहेछ, उनले क्लिन चिट पाइहाले नि भन्ने ढङ्गबाट व्याख्या विश्लेषण गरिराखेको अहिले सामाजिक सञ्जालमा देखिराखेका छौँ। धेरैवटा टेलिभिजन अन्तर्वार्ताहरूमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले भनौँ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका जिम्मेवार नेताहरूले पनि रवि निर्दोष हुन्, धरौटी पाउनुले चाहिँ त्यो निर्दोषिताको प्रमाण दियो भन्ने किसिमको अतिरञ्जनापूर्ण अभिव्यक्तिहरू दिइरहेका छन्। यसरी अभिव्यक्ति दिनु कतिको सान्दर्भिक होला? तपाईँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, सम्भवतः मैले पाएको जानकारी यदि म गलत छैन भने 1.5-2 दशकभन्दा लामो समयसम्म कानुनका ज्ञाता भएर अथवा कानुनका व्याख्याकार भएर बहस पैरवी गरिसकेपछि बल्ल वरिष्ठ अधिवक्ताको पदवी पाउने हो। मेरो विश्लेषणमा तपाईँ 2 दशकभन्दा लामो समयदेखि अधिवक्ताको रूपमा बहस पैरवी गरिराख्नु भएको छ। यसरी व्याख्या गर्न कतिको सान्दर्भिक छ? राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो एउटा जिम्मेवार नेपालको चौथो राजनैतिक शक्ति भएको राजनीतिक शक्तिले धरौटी पाउन बित्तिकै रवि चाहिँ निर्दोष भइहाले नि भन्ने ढङ्गबाट व्याख्या गर्नु, आफ्ना कार्यकर्ताहरूलाई उचाल्नु कतिको सान्दर्भिक हो? यो भ्रम छर्नु कतिको सान्दर्भिक हो सर?
होइन, यो सामान्य थुन्चेको प्रसङ्गको मात्रै हो धरौटीको कुरा।
हजुर
र यो अन्तिम फैसला अथवा फैसला नहुँदासम्म जुन जुन अदालतमा मुद्दा परेको छ यो विषयमा तत्त अदालतको अन्तिम फैसला अथवा फैसला भइसकेपछि दोषी र निर्दोषिताको कुरा हुन सक्छ।
हजुर
अहिले अब निर्दोषिता प्रमाणित भइसके, सफाइ पाइसके भनेर भन्न मिल्दैन।
हजुर।
यो छानबिन अब यसपछि साक्षी सर्जीवनका कुराहरू होलान्, साक्षीका वक्पत्रका कुराहरू होलान्, यावत भइसकेपछि तथ्य कुराहरूमा तथ्य प्रमाण बुझेर अदालतले फैसला गर्ने हो। अहिले नै सफाइ पायौँ भनेर थुन्चेकै यो
होइन, रासोपाले त अहिले त्यो प्रचार गरेको देखियो नि होइन, जस्तो कि विभिन्न केन्द्रीय स्तरका नेताहरूले पनि।
नै अब त्यो होइन, त्यो अब यस्तो छ, राजनीतिक फाँटको एउटा प्रोपेगन्डा अथवा राजनीतिक फाँटको एउटा प्रसङ्ग अथवा भाषण अथवा आफ्ना कार्यकर्ताहरूसँग एउटा पार्टी भने पनि घर हो नि, घरभित्रका सरसल्लाह कुराकानी आफ्नो ठाउँमा छ। तर अदालत भने के हो भने सबुत प्रमाण तथ्य विश्लेषण गरेर अन्तिम किनारामा लागिसकेपछि फैसला गर्ने हो। फैसला गर्दा त्यो पेशी दिइन्छ। त्यतिन्जेलसम्म पेशीमा नचढ्ने बेलासम्म विभिन्न त्यो प्रमाण बुझ्ने क्रमकै विभिन्न चरणहरू पार गर्दै जान्छ।
हजुर,
अब अन्तिम चरणमा फैसला गर्दाखेरि पक्ष विपक्षका दुवैका वकिलहरूका बहस सुन्ला अदालतले, नजिरका कुराहरू होलान्, त्यो कानुनका सिद्धान्तका कुराहरू होलान्, प्रमाणका कुराहरू होलान्। यसपछि सफाइ भयो भने अन्तिममा त्यो सफाइ पाउने हो। यो सम्भवतः राष्ट्रिय प्रजातन्त्र पार्टी र त्यसका समर्थकहरूले स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले त्यो नबुझ्या बुझ्या छैनन् भन्न सकिन्न।
राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ होइन। यसमा अलिकति रोकेर मैले यसैमा अलिकति स्पष्ट भएर जाउँ। तपाईँ कानुनको ज्ञाता हुनुहुन्छ, कानुनका व्याख्याकार होइन, अधिवक्ता भन्न बित्तिकै कानुनका व्याख्याकार, त्यसलाई हजुरहरूले स्पष्ट बनाउन सक्नुहुन्छ।
हजुर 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 हजुर।
जस्तो कि सुरुवातदेखि राष्ट्रिय स्वतन्त्र पार्टीलाई के आरोप लाग्यो भने पोखरामा रवि लामिछानेलाई पक्राउ गरेको भोलिपल्टदेखि नै अदालतलाई प्रभावित पार्ने गरी सडक आन्दोलन सुरु गर्नुभयो भन्ने आरोप लाग्यो। 84 दिनको बसाइ पश्चात धरौटीमा रिहा भए, धरौटी पनि सानो रकम होइन, 64-65 लाख रुपियाँ धरौटी राखेर उनी रिहा भए। त्यसमा पनि अदालतले स्पष्टसँग भनेको छ कि जुन आदेश भएको छ त्यसमा तत्कालका सबुत प्रमाणका आधारमा रवि लामिछानेलाई चाहिँ निर्दोष भन्न सकिने आधार देखिएन, भोलि भेटिएका सबुत प्रमाणका आधारमा दोषी भयो भने उनलाई कारवाही गर्ने गरी अहिलेको निम्ति चाहिँ 65 लाख धन जमानी धरौटी राखेर उनलाई छोडिदिनु भन्ने आदेश भयो। तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले अहिले केन्द्रीय स्तरका नेताहरूले यो आरोप लागिराखेको छ, विशेष गरी विरोधीहरूले आरोप लगाइराख्नु भएको छ, कानुनलाई नै प्रभावित पार्ने गरी अदालतको आदेशलाई नै अपव्याख्या हुने गरी रवि लामिछानेले क्लिन चिट पायो भन्न मिल्छ भन्ने किसिमका प्रश्न गरिराखेका छन् सर।
होइन, यो विचाराधीन अदालतमा विचाराधीन भइसकेका मुद्दामा होइन, त्यो कार्यकर्ताले भन्दैमा अदालतले त्यसरी त्यो प्रभाव पर्ला जस्तो मलाई लाग्दैन।
अदालतलाई प्रभाव पार्ने काम भयो कि भएन यो तपाईँको विश्लेषणमा?
त्यहाँ लामो समयसम्म एउटा न्याय फाँटमा अथवा एउटा जिल्ला न्यायाधीश हुने क्रमका विभिन्न चरण पार गरेर पढलेख गरेका मान्छे जिल्ला न्यायाधीश अथवा न्यायाधीशको रूपमा त्यहाँ काम गरेका हुन्छ। यस्तो अवस्थामा अदालत बाहिरका आमसभा, जुलुस, नारा अथवा अन्य प्रभावबाट पर्दैन, त्यसको प्रभाव पर्दैन, त्यो पार्न पनि हुँदैन।
हजुर हजुर
तपाईँ हामीहरूले अतिरञ्जनापूर्ण कुरा पनि गर्न हुँदैन।
हजुर
अब कसैले त्यो चाहिँ मैले भाषण गर्दैमा त्यो प्रभाव पर्छ भने त्यो सोचाइको कमी हो।
हजुर।
सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, कार्यकर्ता, शुभेच्छुक जो हुनुहुन्छ उहाँहरूले त्यो सोच्नु भएको छैन होला। सोच्नु भएको छ भने पनि गलत हो। त्यसले नारा जुलुसले अदालत प्रभाव पर्दैन, न्यायमूर्तिहरू प्रभाव पर्दैनन्।
जस्तो कि यो भनिरहँदा रवि लामिछानेको मुद्दालाई लिएर हुन त तपाईँले पनि अघि नै भनिसक्नुभयो, पहिलो नजरमै यो पूर्वाग्रह हो, यो चाहिँ राजनीतिक दलले एउटाले अर्कोलाई सिद्ध्याउने खेल हो भन्ने ढङ्गबाट तपाईँले भनिसक्नुभयो। जस्तो कि पोखरामा रवि लामिछाने पक्षका वरिष्ठ वकिलहरूले, अधिवक्ताहरूले चाहिँ के भन्नुभएको थियो भने यो पाँचै ठाउँकोलाई चाहिँ एकै ठाउँमा राखेर बहस गरौँ न, छिटो कानुनी प्रक्रियालाई टुङ्ग्याउँ भन्ने ढङ्गबाट बहस गर्नुभएको थियो। तर त्यो सम्भवतः अदालतले मानेन अथवा त्यो कार्यक्षेत्रभन्दा बाहिरको कुरा रह्यो। रवि लामिछानेलाई पाँचै जिल्लामा उनी फरक फरक समयमा जान पर्ने बाध्यात्मक परिस्थिति रह्यो। त्यसमा फरक फरक जिल्लामा तारिक, पेशी लगायतका कुराहरूमा पनि उनी उपस्थित हुनपर्ने फरक फरक समयमा रहला, त्यो समयको उल्झन बढिरहला। त्यो भन्दै गर्दाखेरि अब रवि लामिछानेलाई जसरी यो सबै ठाउँको उहरू अहिले धेरैजना कानुनका ज्ञाताहरूले पनि र धेरैजना विश्लेषकहरूले चाहिँ रवि लामिछानेको मुद्दा खारेज हुन सक्छ, अब पाँचै ठाउँमा ऊ भयो भने खारेज हुन सक्छ अथवा एकै ठाउँमा ल्याएर गर्न मिल्ने हुन सक्छ भन्ने ढङ्गबाट विश्लेषण गरिराखेका छन्। एउटै अदालतबाट पाँचवटै जिल्लाको मुद्दा लड्न सक्ने बनाउन मिल्छ, सकिन्छ अथवा यसलाई खारेज गर्न सकिन्छ भन्ने ढङ्गबाट व्याख्या विश्लेषण भइराखेको छ। के हुन्छ सर यसमा कानुनी प्रावधानहरू चाहिँ हजुरको बुझाइ के छ यसमा? नेपालको अथवा अन्तर्राष्ट्रिय नजिरहरू के कस्ता छन्?
अब यो के छ भन्नुहुन्छ भने यहाँले जो मलाई प्रश्न गर्नुभयो, जिज्ञासा राख्नुभयो, त्यो जिज्ञासा गरे भए हुन्थ्यो, अब गरे भए हुन्थ्यो भन्ने भएको अब त्यो होइन, अब त्यो जित्यो।
पाँचै जिल्लाको एकै ठाउँमा समष्टिगत रूपमा गरेको भए हुन्थ्यो भन्ने।
अहिले सबै जिल्लामा सम्भवतः 4 जिल्ला हो क्या र?
हजुर, आज तेस्रो जिल्लामा रवि लामिछाने उपस्थित भइराखेका छन्।
अब यो सबै भइसकेपछि यसले दुःख त पक्कै भयो, समयको पनि बर्बाद भयो, न्यायमूर्तिहरूका, वकिलहरूका, सरकारका यी सबैको काम कारबाहीमा ढिलो भएपछि अब त्यहाँ परिसकेपछि एकै ठाउँमा ल्याएको हो भनेर चाहिँ ल्याएको भए हुन्थ्यो भनेर ती तर्क आफ्नो ठाउँमा छ, त्यसलाई विस्तृत रूपमै जानुपर्छ।
हजुर हजुर
अहिलेको सन्दर्भमा जहाँ जहाँ भयो अब यसले एउटा सहकारी आन्दोलन अथवा सहकारी वित्तीय संस्थाहरूका कुराहरू एउटा के जनमानससम्म ल्याएको छ। सहकारीमा कसरी चाहिँ पैसा घोटाला हुने रहेछन्, अब आम नागरिकका चाहिँ त्यो बचतकर्ताका पैसाहरू हुन्, अब यो बारेमा एउटा नीति बनाउने, एउटा आउने भविष्यको लागि सचेत हुने र बिग्रिसकेका कुरालाई सकारात्मक रूपमा लिने एउटा यो केसले शिक्षा दियो।
हजुर हजुर
अब त्यो बाहेक पनि के भयो भनेपछि यो गलत काम गर्न हुने रहन्छ भनेर पनि एउटा सन्देश दियो। अब एक थरी मान्छेहरू त यिनै पैसाले जनताले निक्षेपकर्ताले राखेका थोर बहुत पैसाबाट मस्ती लुटेर आफ्नो अयासी जीवन बिताएका थिए, त्यो बारेमा पनि एउटा सचेत भयो। अथवा अब रविजीको जो प्रसङ्ग चल्यो 4-5 वटा कति जिल्लामा 3टा 4टा जिल्लामा परिसकेपछि यसलाई छिटो निप्ट्यारा गर्नुपर्छ, छिटो यसलाई समाधान गर्नुपर्छ र युद्ध स्तरमा अदालत लागोस् र तपाईँले एकै ठाउँमा ल्याएको भए हुन्थ्यो भनेर अब त्यो बितिसकेका कुरालाई अब चारै ठाउँमा भइसकेपछि अब
अब चाहिँ सम्भावना छैन है, यो पाँचै ठाउँका मुद्दालाई एकै ठाउँमा समष्टिगत रूपमा अब तारिक अथवा पेशी जुन हुन्छ त्यसलाई एकै ठाउँमा गरौँ भन्ने ढङ्गबाट गर्न सकिने अवस्था रहेन, के हुन्छ?
होइन, यो बिचबिचमा तारिक हुन सक्छ। तारिक अहिले त अनलाइन तारिक छ, त्यसले गर्दाखेरि पनि सबै सुविधा हुन सक्छ, सशरीर उपस्थित नहुने अवस्था पनि हुन सक्छ र केही न केही नयाँ सोच अथवा अनलाइनबाट एक ठाउँको निप्ट्यारा भएर अर्को ठाउँ जाने त्यस्तो केही व्यवस्था होला।
हजुर
जस्तो अहिले पनि तपाईँ मुद्दा लड्दै हुनुहुन्छ र तारिक छोड्न र वारिस राख्न नमिल्ने यस्ता मुद्दाहरूमा अनलाइनबाट लिने व्यवस्था छ, जहाँ त्यो अनलाइनमा साक्षी बकपत्रको लागि सरकार पक्षका त्यसपछि विपक्षका यी साक्षीहरूको जाने क्रममा सायद रविजीलाई सबैतिर जानु नपर्ने त्यस्तो केही व्यवस्था मिलाउला, हुनसक्छ।
हजुर, त्यो हुन सक्छ होइन। जस्तो कि यो मुद्दा नै खारेज हुन्छ पाँचै ठाउँबाट रवि लामिछाने धरोटी पाए भने उनले स्वत क्लिन चिट पाउँछन् भन्ने किसिमको एउटा मिथ्या पनि यति बेला समाजमा बढिराखेको, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूको मनमा, विशेष गरी कति राजनीतिक विश्लेषकहरूले पनि त्यो ढङ्गबाट पैरवी गरिराखेको देखियो। त्यो के छ सर सम्भावना?
होइन, यो धरोटीमा छोड्ने बित्तिकै मुद्दा खारिज भइजान्छ भन्ने कुरा होइन।
हजुर
अब यहाँ मैले यहाँलाई अगाडि नै निवेदन गरेँ, यसको सबुत प्रमाणहरू केलाउने, साक्षी बुझ्ने, यी सबै अथवा उनीहरूको बयानका चाहिँ कुराहरू एक आपसमा कसरी मेल खान्छन् कि खाँदैनन्, यी तथ्यहरूले अब उनी त्यो सहकारीका थिए कि थिएनन्, उनीको खाता कसरी थियो, केवाइसी फर्ममा कहाँ दस्तखत गरेका थिए, उनको निवेदनमा कसरी पैसा गरेका थियो, यिनी सञ्चालक समितिका सदस्य थिए कि थिएनन्, आखिरी यो जुन पैसा अवचलन भयो त्यो पैसाले त निक्षेपकर्तालाई समस्या परेको छ, अब उनले पाउने
हजुर समस्या परेको छ। बाध्यकारी अवस्थामा उपचार गर्नुपर्ने अवस्थामा समेत उनीहरूले उपचार नपाइराखेको अवस्था छ सर।
नपाइराखेको अवस्था छ। यस्तो अवस्थामा उनीहरूको निक्षेप कसरी हुने? अहिले मानिलिनुहोस् रवि लामिछाने मात्रै त यो सिङ्गो सहकारी आन्दोलनको पैसा अपचलन गर्नेमा त होइनन्।
होइन।
यसले गर्दाखेरि अब यो सबुत प्रमाण आदि इत्यादि गर्दा र यो एउटा यी चारवटा पाँचवटा सहकारी संस्था बाहेक अरू पनि छन्। सायद यहाँहरूले नै हिजो आज अरू पनि दुई चारवटा सहकारी सङ्कटग्रस्त घोषणा भएको प्रसङ्ग आएका छन्।
हजुर
त्यसले गर्दाखेरि यो जतिसक्दो छिटो निप्ट्यारा होला, अदालतले पनि यो बारेमा सोच्लान्।
हजुर।
त्यसले गर्दाखेरि अब धरौटीमा छुट्ने बित्तिकै अब हामी क्लिन चिट पायौँ भन्ने होइन, आज केही समय लाग्न सक्छ।
जस्तो कि रवि लामिछाने यति बेला यो सहकारी प्रकरणमा मुछिएदेखि तपाईँले नै भन्नुभयो, अहिले पछिल्लो समय पनि केही सहकारीलाई समस्याग्रस्त सहकारीको रूपमा हेरिएको छ, लिस्ट आउट गरिएको छ। संसदीय छानबिन समितिले नै करिब करिब 30वटा जति सहकारीहरूलाई चाहिँ उनले अनुगमन गर्यो, त्यसलाई समस्याग्रस्त त्यहाँ ठगिएका रकमहरूको विषयमा गर्यो। ती कुराहरूलाई अहिले अलिकति बढी राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले पनि बढी चाहिँ रवि लामिछानेको चर्चा गरे। सरकार पक्ष त स्वत रविलाई दोषी देखाउने ढङ्गबाट भागदौड गरिराखेको छ। जसरी हुन्छ रविको साखलाई खुइल्याउँ, उसको इज्जतलाई गिराउँ, उसलाई चाहिँ सहकारी ठगै हो भनेर प्रमाणित गरौँ भनेर ढङ्गबाट लागिरहँदाखेरि दसौँ हजार बचतकर्ताहरू त पीडित भयो नि सर।